आज एकादशीका दिन पनि दशैंको टीका लगाइँदै पहिलेभन्दा काठमाडौँमा चहल पहल बढी। 125औं दिनमा बाहिरियो मनसुन। खानेपानी मन्त्री यादवले गरे भेडाहा खोला बाढी प्रभावित क्षेत्रको निरीक्षण। दशैंको 2 दिनमा 63,000ले गरे हवाई यात्रा। अर्नीको राजमार्ग एकतर्फी खुल्यो। लमजुङमा जीप दुर्घटना हुँदा 22 जना घाइते, 5 जना भरतपुर रेफर। स्वदेशमा फर्किए कावा अन्डर 20 पुरुष भलिबलको उपविजेता नेपाली टोली एयरपोर्टमा टीका र जमरा। डडेलधुरामा किशोरीको हत्या आरोपमा पक्राउ परेका व्यापारी सार्वजनिक। र अन्तिम समाचार रहनेछ मुम्बईमा एनसीपी नेताको गोली हानी हत्या। दर्शकबिन नमस्कार, म पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। दशैंको टीका र जमरा लाउने क्रम आज एकादशीका दिन पनि जारी छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म जारी रहन्छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन बडा दशैं भव्य रूपमा मनाउँछन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजयदशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। नजिकका परिवारका सदस्य र मान्यजनहरूबाट दशमीको टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गर्दछन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य वेदमणि भट्टराईले कसैले विजयदशमीको दिन मात्र टीका लगाउने चलन भए पनि कसैले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने चलन रहेको भन्दै त्यसलाई अन्यथा रूपमा लिन नहुने बताएका छन्। उनले भने नेपाली समाजको परम्परा आफ्नै विशिष्टता र विशेषतायुक्त छ। ठाउँ अनुसार आफ्नै खालका परम्पराहरू छन्। पूर्वी र मध्य नेपालमा पूर्णिमाका दिनसम्म टीका लगाइने चलन छ। पश्चिम नेपालका कैयौं ठाउँहरूमा दुर्गा विसर्जन गरेको एक दिन मात्रै टीका ग्रहण गरौं भन्ने चलन बस्यो। आफ्नै परिवेश अनुसार चलेका चलनलाई अन्यथा लिने कुरा भएन। त्यसैगरी आज आश्विन शुक्ल एकादशीलाई पापाङ्कुशा एकादशीका रूपमा मनाइँदैछ। आजको एकादशीका दिन व्रत बसे विगतमा जानी नजानी गरेका पापमा अंकुश लाग्ने धार्मिक विश्वास छ। बडा दशैंमा यस वर्ष काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा चहलपहल बढी देखिएको छ। विगत वर्षका दशैंमा भन्दा यस वर्ष बढी चहलपहल देखिएको हो। फुलपातीदेखि नै सुनसान हुने काठमाडौँका सडकहरू विगतको तुलनामा बढी चहलपहल देखिए। असोज दोस्रो साता परेको अविरल वर्षापछि आएको बाढी पहिरोले उपत्यकाबाट बाहिरिने धेरै सडक बिग्रिएकाले काठमाडौँ छाड्नेहरूको संख्यामा कमी आउँदा यस्तो चहलपहल देखिएको हो। चहलपहलका कारण सडकमा सार्वजनिक र निजी सवारी साधन पनि बढी गुडेको देखिन्थ्यो। ट्राफिक प्रहरी कार्यालयले पनि यस वर्ष विगत वर्षभन्दा बढी सवारी साधन सडकमा गुडेको जनाएको छ। बाढी पहिरोले बिग्रिएको सडक बनिसके पनि फेरि समस्या पर्न सक्ने भन्दै यस वर्ष कमै यात्रु मात्र राजधानी बाहिर गएका हुन्। यातायात व्यवसायीहरूले पनि यस वर्ष 20 लाख मानिसले काठमाडौँ छाड्ने भनिए पनि करिब 13 लाख मात्र बाहिरिएको बताएका छन्। यस वर्षको मनसुन नेपालका सबै भूभागबाट बाहिरिएको छ। असोज 20 गते सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मनसुन आज दशैंको टीकाको दिन कोशी प्रदेशबाट समेत बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभागले आज बुलेटिन जारी गरी नेपालबाट मनसुन बाहिरिएको जानकारी दिएको छ। जुन, जुलाई, अगस्त, सेप्टेम्बर महिनालाई मनसुन अवधि मानिन्छ। नेपालमा सरदर जुन 13 मा मनसुन भित्रिएर अक्टोबर 2 मा बाहिरिन्छ। तर यस वर्ष सरदर मितिभन्दा 3 दिन अघि अर्थात् जुन 10 जेठ 28 गते मनसुन भित्रिएको थियो र मनसुन बहिर्गमनको सरदर मिति अक्टोबर 2 भन्दा झण्डै एक हप्तापछि मनसुन बाहिरिन सुरु गरेको थियो। यस वर्ष सरदर मितिभन्दा 10 दिन ढिलो मनसुन बाहिरिएको छ। यस वर्ष सरदर मितिभन्दा 10 दिन ढिलो गरी मनसुन पूर्ण रूपमा बाहिरिएको नेपालमा यो वर्ष 124 दिनसम्म मनसुन रह्यो। खानेपानी मन्त्री प्रदीप यादवले वीरगञ्ज महानगरपालिका 31 मा रहेको भेडाहा खोला बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। यही असोज 11 र 12 गते परेको अविरल वर्षासँगैको बाढीले खोला तटीय क्षेत्रका टोल र खेतीयोग्य जमिनमा क्षति पुर्याएकामा आज उनले प्रभावित क्षेत्रमा पुगेर निरीक्षण गर्नुभएको हो। भेडाहा खोलाको अनियन्त्रित बहावले विशेष गरी इस्लामपुर र आसपासका बस्तीहरूमा खेतीयोग्य जमिन कटान गर्दै ठूलो क्षति पुर्याएको छ। त्यस क्रममा स्थानीयले वर्षौंदेखि खोलाले कटान र बाढीको जोखिम पुर्याउँदै आएकाले दीर्घकालीन समाधानका लागि तटबन्ध निर्माणका लागि आग्रह गरेका थिए।
बडा दशैंको 2 दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोज 24 गते फुलपाती र 26 गते महाअष्टमी महानवमीमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार असोज 24 गते आन्तरिकतर्फ दुईतर्फी गरेर 301 उडान मार्फत 17,329, असोज 25 गते 278 उडानबाट 14,436 गरी कुल 31,765ले आन्तरिक उडानमा हवाई यात्रा गरेका छन्। यसै अन्तर्राष्ट्रियतर्फ असोज 24 गते दुईतर्फी 107 उडान मार्फत 16,509 र असोज 25 गते पनि 107 उडान हुँदा 14,968 गरी कुल 31,477ले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ। यो उडान र यात्रु संख्या आगमन र प्रस्थान दुवैको हो। सुक्खा पहिरो पन्छाएपछि अर्नीको राजमार्ग एकतर्फी खुलेको छ। काभ्रेको पाँचखल नगरपालिका 850 किलो भन्ने स्थानमा गए राति सुक्खा पहिरो खसेपछि अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले स्थानीय तह र सडक विभागसँग समन्वय गरी पहिरो पन्छाएपछि आज बिहान 9 बजेदेखि सडक एकतर्फी खुलेको जानकारी दिए। बाटो दुईतर्फी नै खुलाउने प्रयास भइरहेको छ। सुक्खा पहिरो खसेपछि बाटो दुईतर्फी नै बन्द भएको थियो। दशैंका बेला बाटो बन्द भएपछि यात्रुहरू समस्यामा परेका थिए। बाटो खुलेपछि सवारी साधन र तिनमा सवार यात्रुहरू पालैपालो गन्तव्यतर्फ लागेको प्रहरीले जनाएका छन्। लमजुङको सारिङबाट सदरमुकाम बेसीसहर जाँदै गरेको जीप मकैडाँडा मोडमा दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 5 जनाको अवस्था गम्भीर छ। ग 1 ज 85 51 नम्बरको जीप आज बिहान 11:20 बजे दुर्घटना भएको थियो। टाउकोमा चोट लागेका 5 जना घाइतेहरूलाई चितवनको भरतपुर पठाइएको र बाँकीको जिल्ला सदरमुकाममै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक राजकिशोर शाहले जानकारी दिए। उनका अनुसार दुर्घटनाबारे थप अनुसन्धान भइरहेको छ। श्रीलङ्काको कोलम्बोमा भएको कावा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किएको छ। टोलीलाई नेपाल भलिबल संघका पदाधिकारीले आइतबार त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले नेपाली टोलीलाई स्वागत गर्दै टीका र जमरा लगाइदिएका थिए। यस्तै संघका पदाधिकारीले खेलाडीहरूलाई दशैंको टीका समेत लगाइदिएका थिए। पहिलो पटक भएको कावा अन्डर 20 पुरुष भलिबलमा नेपाल पहिलो सहभागितामै उपविजेता बनेको हो। श्रीलङ्काको कोलम्बोमा शनिबार भएको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित हुँदै उपविजेता बनेको थियो। फाइनलमा नेपालले पहिलो सेट जितेर अग्रता बनाए पनि त्यसलाई कायम राख्न नसक्दा उज्बेकिस्तानले पुनरागमन गर्दै लगातार 3 सेट जित्यो। नेपालले पहिलो सेट ट्राई ब्रेकमा 27-25 ले आफ्नो पक्षमा पारेको थियो, तर त्यसपछि भने उज्बेकिस्तानले खेपमा हाबी भयो र 25-10, 25-16, 25-20 ले लगातार 3 सेट आफ्नो पक्षमा पार्दै खेल जित्यो। 6 टोली सहभागी प्रतियोगितामा उज्बेकिस्तान अपराजित रहेर च्याम्पियनसिप बन्यो। लिग चरणमा उज्बेकिस्तान पहिलो र नेपाल दोस्रो हुँदै फाइनल पुगेको थियो। लिग चरणमा पनि नेपाल उज्बेकिस्तानसँग पराजित रहेको थियो। डडेलधुरामा किशोरीको हत्या आरोपमा पक्राउ परेका व्यापारीलाई सार्वजनिक गरिएको छ। पोखरा बजार नजिकै प्लास्टिकको बोरामा बेरेर शव फालेको अवस्थामा भेटिएकी अमरगढी नगरपालिका 7 की 14 वर्षीय आरती भट्टराईको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका व्यापारीलाई आइतबार सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा अमरगढी नगरपालिका 7 पोखरा बजारका 58 वर्षीय टेकबहादुर भण्डारी रहेका छन्। उनी पोखरा बजारमा भण्डारी पुस्तक तथा स्टेसनरी पसल सञ्चालन गर्ने व्यापारी हुन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराले आइतबार पत्रकार सम्मेलन गर्दै भण्डारी सार्वजनिक गरेको हो। भण्डारीले किशोरीको हत्या गरेको स्वीकार गरेको डडेलधुराका प्रहरी नायब उपरीक्षक डीएसपी सुगन्ध श्रेष्ठले बताए। उनका अनुसार भण्डारीले आफ्नै पसलको कोठामा भट्टराईको घाँटी थिचेर हत्या गरेको बयान दिएका छन्। तर भण्डारीले किशोरीको हत्या के कति कारणले गरे भन्ने खुलेको छैन। भण्डारीले आवेशमा आएर भट्टराईको हत्या गरेको बयान दिएका छन्। प्रहरीले घटनास्थलबाट सबुत प्रमाण फेला पारेको बताउँदै त्यसको विस्तृत अनुसन्धान भइरहेको बताएको छ। र आजका लागि अन्तिम तथा विदेशी समाचार छ। भारतमा एनसीपी अजित पवार गुट नेता बाबा सिद्दिकीको गोली हानी हत्या गरिएको छ। शनिबार राति मुम्बईको बान्द्रा पूर्वमा उनीमाथि कैयौं राउन्ड गोली चलाइएको थियो। त्यसपछि उनलाई गम्भीर अवस्थामा लीलावती अस्पतालमा भर्ना गरिएको थियो। उनको छातीमा गोली लागेको बताइएको छ। छोरा जिशान सिद्दिकीको कार्यालय जाँदै गरेका उनीमाथि आक्रमण भएको हो। मुख्यमन्त्री एकनाथ शिन्देका अनुसार प्रहरीले यस मामिलामा दुईजनालाई पक्राउ गरेको छ। उनीहरूसँग सोधपुछ भइरहेको छ। यस वर्ष फेब्रुअरीमा बाबा सिद्दिकीको काङ्ग्रेस छोडेर एनसीपीमा अजित पवार गुटमा सामेल भए। उनी विगत 48 वर्षदेखि कङ्ग्रेसमा थिए। घटनाको जानकारी दिँदै सीएम एकनाथ शिन्देले भने बाबा सिद्दिकीमाथि घातक हमला भएको थियो, उहाँको मृत्यु भएको छ। यो दुखद घटना हो। दुई अभियुक्त पक्राउ परेका छन्, एक फरार छन्। तेस्रो अभियुक्त पनि छिट्टै पक्राउ पर्नेछन्। एक आरोपी हरियाणा, एक उत्तर प्रदेशका हुन्। दर्शकबिन, साँझपखको यो समाचार यति नै। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोला ताकि अबको अपडेटहरू तपाईँ सामु छिटोभन्दा छिटो पुगोस्। साँझपखको यो समाचार यति नै। बिदा दिनुहोस्। नमस्ते।